सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु र हजुरहरू सन्चो कुशलै हुनुहुन्छ होला र सन्चो कुशलै रहनुपर्छ, किनभने सन्चो कुशलै रहनु भनेको एकदम राम्रो कुरो हो। र तपाईँहरूसम्म मैले एउटा सानो कुरो लिएर आएको छु र आज हामी यसरी हाम्रो समाजहरू यसरी विच्छिन्न र टुक्रा टुक्रा भएको देख्दाखेरि अलिकति दुःख लाग्यो। मैले पनि अध्ययन र अनुसन्धान गरेँ र अध्ययन र अनुसन्धान गर्दाखेरि तपाईँ हाम्रो समाजहरू आज यसरी नराम्रो तालले टुक्रेको रहेछ र यो टुक्रेको चिजलाई कसरी जोड्ने भन्ने एउटा मलाई खुल्दुली लाग्यो। अब यो जोड्ने त जोडिन्छ तर सम्भव कमी देखियो। यो जोड्नु भनेको एकदम गाह्रो चिज छ, किनकि यो यस्तो नराम्रो गरेर टुक्रिसक्यो कि टुक्रा टुक्रा सिसा फुटे जस्तो भयो। एउटा सिङ्गो सिसा हुँदा कति राम्रो हुन्छ, त्यहाँनिर हाम्रो मुहार देखिन्छ, हरेक चिज देखिन्छ। तर जब त्यो सिसा टुक्रिन्छ नि, टुक्रेर फुटेर चोइटा चोइटा भएपछि त्यो सिसालाई जोड्नु बहुत गाह्रो हुन्छ। त्यस्तै अवस्थामा पुगिसकेको यो समाजदेखि हाम्रो। र म उदाहरणको लागि तपाईँलाई के भन्न चाहन्छु भने एउटा ठुलो नदी छ, त्यो नदी बगिरहेछ, त्यो नदीमा कसैले जाने आँट गर्दैन, किनकि त्यो नदीमा पुग्यो भने त्यो जो व्यक्ति जान्छ त्यसलाई खतरा अवस्था हुन, खतरा हुनसक्छ, खतरा मोल्नु पर्छ। त्यसले गर्दाखेरि ऊ त्यो नदीको वेग बहावमा पुग्दैन। त्यसैले यो हाम्रो समाज भनेको पनि यो नदी जस्तै थियो पहिले, र त्यो नदीलाई नियन्त्रण गर्नुको लागि कसैले तपाईँको नहरमा परिणत गरेर टुक्रा टुक्रा ठुलो सिङ्गो नदीलाई मसिनो टुक्रा टुक्रा नहर बनाएर ड्याम कसेर तपाईँको मसिनो मसिनो नहर भएपछि त तर्नु पार गर्न सजिलो हुन्छ। अनि यसरी त्यो विशाल नदीलाई टुक्रा टुक्रा बनाएर नहरमा परिणत गरियो, गरेपछि त्यहाँ तर्न सजिलो हुन्छ। र त्यो नहरलाई पनि अझै टुक्रा टुक्रा बनाएर मसिनो मसिनो कुलोमा बनाइसकेपछि झन् सजिलो तरिकाले तर्न सकिन्छ। र त्यो कुलोको पानीहरू बग्दै जाँदाखेरि जमिनमा पुग्छ, बालुवामा पुग्छ, बारीमा पुग्छ, हरेक ठाउँमा पुगेर त्यो पानी लास्टमा विलय भएर हराउने गर्दछ। तपाईँहरूले यो उदाहरण बुझिहाल्नु होला। पहिले सिङ्गो नदी हुँदाखेरि कति शक्तिशाली थियो र त्यहाँ कसैले जाने दुस्साहस गर्थेन, त्यो आफ्नै गतिमा बगिरहेको हुन्थ्यो, आफ्नै त्यहाँ शक्ति थियो। तर त्यो शक्तिलाई टुक्रा टुक्रा बनाएर नहरमा परिणत गर्यो, नहरदेखि टुक्रा टुक्रा बनाएर कुलोमा परिणत गरिसकेपछि त्यो मसिना मसिनो बेगका ती नदीहरू पानीहरू जमिनमा विलय भएर सिद्धिएको अवस्थाहरू देखिन्छ। त्यस्तै हाम्रो समाज पनि पहिले शक्तिशाली थियो। तपाईँ हामीले सुन्नुमा आउँछ हाम्रो पुर्खाहरू पहिले राजा थियो। राजा हुनुको कारण उसँग महान शक्ति थियो, एकता थियो र त ऊ राजा थियो, रैती थियो, जनता थियो, त्यसरी राजा थियो। तर ती शक्तिलाई टुक्रा टुक्रा बनाएर आज कसैलाई मगर, कसैलाई गुरुङ, कसैलाई तामाङ, कसैलाई लिम्बू, कसैलाई नेवार, कसैलाई शेर्पा, कसैलाई राई बनाएर यो ठुलो नदीको बहावदेखि नहरमा परिणत गरे जस्तै ठुलो हाम्रो समूहलाई टुक्र्याएर आज मसिनो मसिनो समूह बनाएर त्यहाँ खेल खेल्न सजिलो बनाइएको देखिन्छ। अनि यति साना साना एउटै सङ्गठनमा थियो भने त यो कसैले छुन सक्थेन, तर यसरी हामी टुक्रा टुक्रा भइसकेपछि त्यहाँनिर खेल्ने र पेल्न सजिलो भयो। र यसै गरी अझै म तपाईँलाई के जोड्नु खोजिरहेको छु भने त्यो मगर, तामाङ, गुरुङ, शेर्पा, राईभित्र अझै तपाईँको टुक्रा टुक्रा तपाईँ हेर्नुहोस् त, राईभित्र त अब कुलो भइसकेको छ, कुलोको अवस्थामा मैले देखिसकेँ। तपाईँको नहर त भयो भयो, नहरबाट पनि फुटेर फुटाएर अहिले कुलोमा परिणत गरेर छत्ताछुल्ल भएको देख्छु। अब राईभित्र के अरे तपाईँको कुलुङ, थुलुङ, साम्पाङ, बान्तवा, याखा, चामलिङ, यो इत्यादि यो कुलो जस्तो मसिनो मसिनो टुक्रा भएर सबै झिल्कोहरू छरप्रष्टै भएको छ। यो कहिले सङ्गठन हुने हो, एउटा हुने, यो आफ्नो आफ्नो तरिकामा बगिन थालिसकेको छ। यो हराउनु अवस्था देखिसकेँ मैले। यसरी चाहिँ हामी यसरी आफू आफू जान्ने भएर यसरी कुदिराख्यौँ भने हामी हराउने निश्चित छ। त्यसले गर्दाखेरि अब यसलाई कसरी हुन्छ, यसलाई समेटेर फेरि एक ठाउँमा ल्याएर एउटा छाता सङ्गठन बनाएर तपाईँ हामी एक भइयो भने हाम्रो अस्तित्व रहनेछ र तपाईँ हामी रहनेछौँ र जीवन्त हाम्रो रहनेछ। तर यसरी नै हामी राईबाट पनि टुक्रेर कुलुङ, थुलुङ, बान्तवा, के अरे साम्पाङ, चामलिङ, याक्खा यसरी टुक्रेर जाने हो भने यो तपाईँको हराउने स्थितिमा पुगिसकेको मैले देखेँ। अब यसलाई कसरी फिर्काउने भन्ने कुरा, फिर्काउनु त तपाईँ हाम्रो चेतना हुनु पऱ्यो, दिमाग हुनु पऱ्यो। तपाईँले पनि एकचोटि सोच्नु त, हामी यसरी गएपछि कहाँ पुग्छौँ? हाम्रो अधिकार कहीँ छैन। माग्दा पनि हामी सानो सानो समूह कसैले दिँदैन, दिन्छ? त्यो सानो समूहलाई कसलाई दिन्छ? अब तपाईँको एउटा बच्चा, सानो बच्चा होइन, अनि ठुलो बच्चा हुन्छ के, ठुलो भन्नाले सानो बच्चा अनि एउटा ठुलो मान्छेको त्यहाँ प्रतिस्पर्धा भने के हुन्छ? सानोलाई त ठुलोले पेल्छ नि। कि त्यो ठुलो ठुलो जत्रो बराबरी सेम भयो भने जुझ्नु पनि बराबरी भयो, एकले अर्कोलाई हेप्ने कुरो पनि हुँदैन, प्रतिस्पर्धा हुन्छ। त्यसले गर्दा आफ्नो आफ्नो ठाउँमा हिँड्ने हुन्छ, अधिकार बराबरी हुन्छ। तर सानो भएपछि हामी चाहिँ बच्चा जस्तो भइसकेको अवस्था छ। अन्त बच्चालाई जसले पनि हेप्ने, अधिकार माग्दा कसले चाहिँ तेरो काम छैन उता जा भन्दाखेरि उता हिँड्नुपर्ने अवस्थाहरू भएको देख्छु म। त्यसले गर्दा तपाईँ हामी चाँडै अब सच्चिनुपर्छ र तपाईँ हामी एकताबद्ध भएर अब एउटा सङ्गठन बनाएर चाहिँ तपाईँ हामी एकतिर फिर्किने कि। तर यसरी हामी छताछुलहरू यसरी के अरे अब यो झिल्को भएर झिल्को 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 टुक्रा टुक्रा हिँड्यो भने हामी कुलो भइसकेको अवस्था छ। कतिखेर विलय हुने भन्ने अवस्थामा मात्रै देखेँ मैले। र यो कुरो तपाईँले अध्ययन अनुसन्धान गर्नुहोला र यति भन्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।